ओके, सबभन्दा पहिला हामी कुरा गर्छौँ मोलिकुलर वेटको बारेमा है। मोलिकुलर वेट भनेको के हो त? हजुरहरूलाई थाहा छ। जब यसरी अब हेर्नुहोस् यहाँ CO2, carbon र अक्सिजन, यो के हो त? CO2 भनेको मोलिकुल हो हैन। कार्बन मात्र भयो भने त एटम हो, अक्सिजन मात्र भयो भने त के हो त? एटम हो। तर CO2 छ यहाँ, मतलब दुईटा एटम्सहरू छ, तिनटा एटम्सहरू छ भने त्यसलाई हामी मोलिक्युल्स भन्छौँ। मोलिकुलर वेट कसरी निकाल्ने? जस्तै अब हेर्नुहोस् CO2 छ, CO2 छ भने कार्बनको एटोमिक नम्बर कति हो? 6 हो, 6 हो। अब यो ओड हो कि इभेन? यदि इभेन छ भने हामी इन्टु 2 गर्छौँ अनि 6 दुना 12 भयो है। यहाँ अक्सिजन कतिवटा छ? दुईवटा है, दुईटा अक्सिजन छ। अब अक्सिजनको एटोमिक नम्बर कति हुन्छ? 8 हुन्छ। अब 8 हुन्छ भने इन्टु 2 गर्दाखेरि 16, यसको पनि इन्टु 2 गर्दाखेरि 16, सो 12 प्लस 16 प्लस 16 गर्नुहोस्, यहाँबाट कति आउँछ त? 44 आउँछ है, 44 आउँछ। ओके, ल त्यस्तै NaOH, NaOH भनेको सोडियम हाइड्रोक्साइड हो। सोडियम हाइड्रोक्साइड हो भन्ने अब यसको पनि निकाल्नु भयो भने हेर्नुहोस्, सोडियम भनेको एटोमिक नम्बर कतिमा पर्छ? 11मा पर्छ है। अब एटोमिक नम्बर यो के हो त? ओड हो कि इभेन हो? एटोमिक नम्बर यो ओड हो है। ओड हो भने हामी के गर्छौँ? इन्टु 2 प्लस 1 गर्छौँ कि इन्टु 2 प्लस 1 गर्छौँ। सो 11 2 जा 22 प्लस 1 23 भयो, अनि अक्सिजनको 16 भयो, अनि त्यसपछि हाइड्रोजनको 1 हुन्छ है। ठिक छ। सो अब एड गर्नुहोस्, कति हुन जान्छ त? 40 हुन्छ। ठिक छ, 40 हुन्छ। सो यसरी नै हामी के गर्न सक्छौँ त? मोलिकुलर वेटहरू निकाल्न सक्छौँ है। मोलिकुलर वेट निकाल्न सक्छौँ। यो क्याल्सियम कार्बोनेट हो है, यो 100 हुन्छ। सो मोलिकुलर वेटहरू यसरी निकाल्ने। अब कप्परको यो एटोमिक वेट हो है, कप्परको यो एटोमिक वेट हो, यो याद राख्नु होला। अब यसको चाहिँ पोइन्टमा आउँछ हैन, यसको एटोमिक वेट कप्परको 63.5 हुन्छ। ठिक छ है त। सो यसरी हामीले मोलिकुलर वेट निकाल्न सक्छौँ है। जनरली 20 सम्मको इलिमेन्टमा के हुन्छ भन्दाखेरि हामीले अब यहाँ मोलिकुलर वेट निकाल्दाखेरि यदि त्यो इभेन नम्बरमा छ भने इन्टु 2 गर्छौँ, ओडमा छ भने इन्टु 2 प्लस 1 गर्छौँ है। ठिक छ। र हाइड्रोजनको हामी के गर्छौँ त? 1 लिन्छौँ जहिले पनि। यहाँ दुईटा हाइड्रोजन छ भने यसको 2 हुन्छ है। ठिक छ। ल अब इक्विभ्यालेन्ट वेटको कुरा गरौँ। इक्विभ्यालेन्ट वेट भनेको के हो त? मैले एक्सप्लेनेसन गर्दाखेरि कुनै पोइन्टमा कन्फ्युजन भयो भने माइक अनम्युट गरेर सोध्नु होला है। सबैजना अनम्युटमै हुनुहुन्छ, काहीँ कन्फ्युजन भयो भने सोधिहाल्ने। एकदम बेसिक लेभलबाटै हामी एक्सप्लेनेसन गर्छौँ। यो फिजिकल केमिस्ट्रीमा धेरैजनाको बेसिक कुराहरू अलिकति विक हुन्छ, त्यही भएर। ठिक छ। ल अब इक्विभ्यालेन्ट वेट भनेको के हो त है? इक्विभ्यालेन्ट वेट पनि इम्पोर्टेन्ट छ, यहाँबाट पनि क्वेसन सोधिरहेको हुन्छ। इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट अथवा atomic weight divided by n factor. यदि कुनै मोलिकुलको इक्विभ्यालेन्ट वेट सोध्यो भने हामी मोलिकुलर वेट लिन्छौँ, कुनै एटमको के अरे इक्विभ्यालेन्ट वेट सोध्यो भने एटोमिक वेट लिन्छौँ, डिभाइड बाई एन फ्याक्टर। यो एन फ्याक्टर भनेको के हो त है? एन फ्याक्टर भनेको अब डिफ्रेन्ट कम्पाउन्ड अनुसार, एटम अनुसार फरक फरक हो। एन फ्याक्टर भनेको यदि त्यो एटम हो भने है, एटम हो भने के हुन्छ? भ्यालेन्सी हुन्छ। इक्विभ्यालेन्ट वेट अफ एटम अथवा इलिमेन्ट भन्यो भने एउटा सिङ्गल इलिमेन्ट, एउटा सिङ्गल एटम भनेको छ भने इक्विभ्यालेन्ट वेट बराबर atomic weight by valency. So यहाँ एन फ्याक्टर भनेको भ्यालेन्सीको रूपमा लिन्छौँ हामीले है। त्यस्तै मानौँ सपोज अल्मुनियमको इक्विभ्यालेन्ट वेट सोध्यो, अल्मुनियमको सबभन्दा पहिला अब एटोमिक वेट थाहा हुनु पर्यो हामीलाई है, एटोमिक वेट। सो अल्मुनियम कति नम्बरमा पर्छ? 13 नम्बरमा पर्छ। सो 13 इन्टु 2, यो 13 भनेको ओड नम्बर हो। सो 13 इन्टु 2 प्लस 1 भनेको 27 भयो, 27 भयो होइन। सो हामीले मोलिकुलर अथवा इक्विभ्यालेन्ट वेट के अरे एटोमिक वेट निकाल्दाखेरि त्यो ओड र इभेनवाला त्यो थाहा राख्नु होला है। 20 सम्मको इलिमेन्टको लागि भ्यालिड हुन्छ, सबैको लागि फेरि भ्यालिड हुँदैन है। ल, सो 27 भयो। अब अल्मुनियम भनेको 13 नम्बरमा पर्छ। सो 13 नम्बरमा पर्छ भने फर्स्ट सेलमा दुईटा, सेकेन्ड सेलमा 8वटा, थर्ड सेलमा कतिवटा, 3वटा। सो भ्यालेन्सी कति हुन्छ? 3 हुन्छ। अब यसको एटोमिक वेट सोध्यो भने के गर्छौँ हामी? Atomic weight divide by valency. Atomic weight भनेको 27 हो, भ्यालेन्सी भनेको 3 हो। सो यहाँबाट 9 आयो, ठिक छ। जस्तै म्याग्नेसियमको सोध्यो, यो प्लस प्लस नलेखौँ यहाँ, यो म्याग्नेसियमको सोध्यो दा एकचोटि फेरि सुरुदेखि भनिदिनु न, भर्खर जोइन गरेको। ल सुरुदेखि एकचोटि म फेरि भनिदिन्छु है। हेर्नुहोस् यहाँ हामीले सर यो लेख्नु पर्छ, म वाट्सएपमा नोटको फोटो राखिदिन्छु है, हुन्छ? म वाट्सएपमा नोटको फोटो राखिदिन्छु नि, अहिले ध्यान दिएर सुन्नुहोस् होइन, अनि म फोटो चाहिँ सबै यो राखिदिन्छु वाट्सएपमा। ल एकचोटि म सुरुदेखि भनिदिन्छु। हेर्नुहोस्, कुनै पनि मोलिक्युलको मोलिकुलर वेट अथवा एटमको एटोमिक वेट कसरी निकाल्ने त सुरुमा है। हेर्नुहोस्, मोलिक्युल भनेको के हो त? दुईटा अथवा त्योभन्दा धेरै एटमहरू कम्बाइन्ड छ भने त्यसलाई हामी मोलिक्युल भन्छौँ होइन। जस्तै कार्बन एक्लै छ भने यो एटम भयो होइन, कार्बन यहाँ अक्सिजनसँग छ, यो CO2 बनायो भने यो मोलिक्युल भयो होइन। सो हामीले जस्तै कार्बनको एटोमिक वेट निकाल्नु पर्यो भने कार्बन कति नम्बरमा पर्छ? 6 नम्बरमा पर्छ है। 6 भनेको ओड हो कि इभेन? यो 6 भनेको जोडा सङ्ख्या हो, भनेको इभेन नम्बर हो। इभेन नम्बर हो भने यसको एटोमिक नम्बर जे छ इभेन नम्बर हो भने इन्टु 2 गर्ने, 6 2 जा 12 भयो यसको कार्बनको एटोमिक वेट होइन। अब हामीलाई सोध्यो CO2 को मोलिकुलर वेट निकाल्नुहोस् होइन। अनि CO2 को मोलिकुलर वेट निकाल्नलाई त कार्बनको एटोमिक वेट प्लस अक्सिजनको एटोमिक वेट गर्यो भने निस्किन्छ, किन कार्बन र यो दुईटा अक्सिजन मिलेर यो मोलिकुल बनेको छ। सो कार्बन एउटा अनि अक्सिजन दुईटा यसरी छ, COO होइन। सो कार्बनको एटोमिक वेट, अब कार्बनको एटोमिक नम्बर 6 इभेन नम्बर हो, इन्टु 2 गर्ने होइन, 6 दुना 12 भयो। यदि ओड नम्बर भएको भए इन्टु 2 प्लस 1 गर्थ्यौँ हामीले। अक्सिजन 8 नम्बरमा पर्छ, सो अक्सिजनको 8 इन्टु 2 गर्दाखेरि 16 हुन्छ। फेरि यो अक्सिजन पनि 8 नम्बरमा, सो 16 हुन्छ। सबैले जो 12 प्लस 16 प्लस 16 गर्दाखेरि 44 हुन्छ होइन। त्यस्तै यो सोडियम हाइड्रोक्साइड हो, NaOH, Na sodium एउटा एटम, अक्सिजन अर्को एटम, हाइड्रोजन अर्को एटम, यहाँ तीनवटा एटमहरू मिलेर के बनेको छ त? मोलिक्युल बनेको छ होइन। अब यो तीनटा एटम मिलेर यसरी मोलिक्युल बनेको छ भने अब यो मोलिक्युलमा त सबै एटमको एटोमिक वेट जोडेर मोलिकुलर वेट निस्किन्छ। सो हेर्नुहोस् त, सोडियम कति नम्बरमा पर्छ? 13 नम्बरमा पर्छ है। 13 भनेको ओड नम्बर हो। सो 13 इन्टु 2 प्लस 1 गर्ने, सो कति हुन्छ? ए सरी, सोडियम 11 नम्बरमा पर्छ नि होइन। सो के अरे सोडियम 11 नम्बर, एटोमिक नम्बर 11मा पर्छ। सो 11 इन्टु 2 प्लस 1 भनेपछि 11 दुना 22, 1 23, 23 भयो है। ल अक्सिजन एउटा अक्सिजन छ, कति नम्बरमा पर्छ? 8 नम्बरमा, सो 8 दुना 16 भयो। हाइड्रोजनको एटोमिक नम्बर 1 है, ठिक छ। सो हाइड्रोजनको जहिले हामी एउटा छ भने 1, दुईटा छ भने 2, तिनवटा छ भने 3 लिन्छौँ है। सो अब सबैले जोडिदिनुहोस्, 23 प्लस 16 प्लस 1 गर्दाखेरि यहाँबाट 40 आउँछ। यसरी मोलिकुलर वेट निकाल्ने, ठिक छ है। इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट अथवा atomic weight divide by N factor हुन्छ होइन। मोलिकुलर वेट, मोलिकुल छ भने मोलिकुलर वेट हुन्छ, एटम छ भने इक्विभ्यालेन्ट वेट हुन्छ होइन। एन फ्याक्टर भनेको अब यो फरक फरक हुन्छ है। यदि त्यो एटम हो भने एन फ्याक्टर भन्नाले भ्यालेन्सी बुझिन्छ, मोलिकुल हो भने अब यहाँबाट इक्जाम्पलबाट बुझौँ। जस्तै इक्विभ्यालेन्ट वेट अफ इलिमेन्ट सोध्यो भने एटोमिक वेट बाई भ्यालेन्सी हुन्छ है। अब जस्तै अल्मुनियमको इक्विभ्यालेन्ट वेट सोध्यो, अल्मुनियमको इक्विभ्यालेन्ट वेट, अल्मुनियम भनेको एटोमिक नम्बर 13मा पर्छ है, एटोमिक नम्बर 13मा पर्छ। 13 भनेको ओड नम्बर हो। सो अब एटोमिक वेट निकाल्नलाई 13 इन्टु 2 प्लस 1 गर्ने, सो 13 2 जा 26 प्लस 1 गर्दा 27 हुन्छ होइन। So atomic weight divide by valency, यो अल्मुनियम भनेको एउटा सिङ्गल एटम हो। सो एटमको इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि हामीले Atomic weight divide by valency गर्छौँ। सो एटोमिक वेट हाम्रो कति आएको छ? 27 आएको छ हैन। अनि अल्मुनियमको भ्यालेन्सी कति हुन्छ? 13 नम्बरमा पर्छ भन्ने फर्स्ट सेलमा दुईटा, त्यसपछि 8वटा, त्यसपछि 3वटा। सो यसको भ्यालेन्सी 3 भयो। सो एटोमिक वेट 27, भ्यालेन्सी 3 गर्दाखेरि 9 3 जा 27 हुन्छ है। जस्तै म्याग्नेसियमको सोध्यो, म्याग्नेसियम भनेको के हो त? यो यसको एटोमिक नम्बर 12 हो। 12 भनेको इभेन नम्बर हो। इभेन नम्बर हो भने हामी इन्टु 2 गर्छौँ। सो इन्टु 2 गर्दाखेरि कति हुन्छ त? एटोमिक वेट कति हुन्छ? 24 हुन्छ। एटोमिक वेट 24 हुन्छ हैन। अनि सो एटोमिक वेट माथि लेख्ने, अनि भ्यालेन्सी कति हुन्छ भाइ बहिनीहरू? भ्यालेन्सी कति हुन्छ? अब 12 नम्बरमा पर्छ भने फर्स्ट सेलमा दुईटा, सेकेन्ड सेलमा 8वटा, थर्ड सेलमा दुईटा हुन्छ हैन, दुईटा हुन्छ। सो भ्यालेन्सी 2 हुन्छ। सो 24 बाई 2 गर्दाखेरि 12 आउँछ। यो के हो त? सबै एटम्सहरूको इक्विभ्यालेन्ट वेट हो। सो एटमको लागि एन फ्याक्टर भनेको के हो त? भ्यालेन्सीलाई हामी एन फ्याक्टर भन्छौँ। जस्तै अब इक्विभ्यालेन्ट वेट अफ एसिड भनेर सोध्यो भने इक्विभ्यालेन्ट वेट अफ एसिड हेर्नुहोस्, एसिड भनेको के हो त? एसिड भनेको त्यसले H plus ion दिन्छ, अथवा सिम्पल भाषामा त्यहाँ हाइड्रोजन छ, त्यसले हाइड्रोजन दिन्छ भन्ने त्यो चाहिँ एसिड हो है। H plus ion दिन्छ भने त्यो एसिड हो, OH माइनस आयन दिन्छ भने त्यो के हो त? बेस हो है। ठिक छ। हेर्नुहोस्, इक्विभ्यालेन्ट वेट अफ एसिड सोध्यो भने त्यो एसिडको मोलिकुलर वेट, त्यो एसिडको molecular weight divide by N factor, N factor, त्यो एन फ्याक्टरलाई हामी बेसिसिटी अथवा नम्बर अफ रिप्लेसेबल हाइड्रोजन पनि भन्न सक्छौँ। हेर्नुहोस्, अलवेज एउटा कुरा याद गर्नुहोला, एसिडको चाहिँ बेसिसिटी हुन्छ, एसिडको चाहिँ बेसिसिटी हुन्छ र बेसको चाहिँ एसिडिटी हुन्छ है। एसिडको चाहिँ बेसिसिटी हुन्छ र बेसको चाहिँ के हुन्छ त? एसिडिटी हुन्छ। हेर्नुहोस्, एसिडमा हाइड्रोजन कतिवटा छ? रिप्लेसेबल हाइड्रोजन, हाइड्रोजनको नम्बर नै के हुन्छ त? बेसिसिटी हुन्छ। बेसमा OH कतिवटा छ, त्यो OH को नम्बरलाई नै हामी सिम्पल भाषामा एसिडिटी भन्छौँ है। ठिक छ। यहाँ हेर्नुहोस्, अब जस्तै हजुरले इक्जाममा सोध्यो H2SO4 को इक्विभ्यालेन्ट वेट कति हुन्छ? इक्विभ्यालेन्ट वेट निकाल्नलाई सुरुमा मोलिकुलर वेट निकाल्ने है। अब मैले यहाँ पहिला मोलिकुलर वेट निकाल्छु। हेर्नुहोस्, H2SO4 दुईटा हाइड्रोजन छ भने 2 भयो, सल्फर कति नम्बरमा पर्छ? 16 नम्बरमा पर्छ, अनि इन्टु 2 गर्ने भनेपछि 32 भयो। अनि एउटा अक्सिजनको 16 हुन्छ, 8 दुना 16, 4वटा अक्सिजन छ भनेपछि 16 चौको 64 भयो हैन। सो यहाँबाट एड गर्नुहोस् त, 60 30 90, 4 94 अनि 4 98 हुन जान्छ, 98 हुन्छ है। यो के भयो त? यो मोलिकुलर वेट भयो है, मोलिकुलर वेट भयो। सो इक्विभ्यालेन्ट वेट निकाल्नलाई त पहिला माथि मोलिकुलर वेट, सो 98, यो 98 मोलिकुलर वेट भयो। बेसिसिटी भनेको के हो त? अब हेर्नुहोस्, H2SO4 hydrogen कतिवटा छ? दुईवटा छ। सो यसको बेसिसिटी के भइदिन्छ? 2 भइदिन्छ। दुईटा हाइड्रोजन छ, नम्बर अफ रिप्लेसेबल, यसले के गर्छ त? दुईटा हाइड्रोजन दिन्छ है। सो हाइड्रोजनको नम्बर 2 छ, त्यसैले डिभाइड बाई 2 गर्दाखेरि यहाँबाट 49 भयो इक्विभ्यालेन्ट वेट अफ H2SO4। जस्तै HCl को कुरा गरौँ, HCl, ठिक छ। हेर्नुहोस्, HCl को कुरा गर्दाखेरि हाइड्रोजन 1 नम्बरमा पर्छ, सो के अरे यसको एटोमिक वेट 1 भइदिन्छ। क्लोरिनको याद राख्नु होला 35.5 हुन्छ, कुनै कुनैको पोइन्टमा आउँछ, त्यो चाहिँ याद राख्नु होला है। ठिक छ, 35.5 हुन्छ क्लोरिनको एटोमिक वेट। सो एड गर्दाखेरि 36.5 हुन्छ एटोमिक के अरे यो पुरै मोलिकुलको मोलिकुलर वेट। अनि यहाँ हाइड्रोजन एउटा छ, एउटा हाइड्रोजन छ भन्ने त्यसको बेसिसिटी अथवा एन फ्याक्टर 1 भयो है। एन भयो भन्ने यहाँ अब 1ले डिभाइड गर्ने, ठिक छ है। तपाईँहरूले एउटा क्वेसन सोध्न सक्छ, सोधेको पनि छ पास्ट इयरमा, कुनै पनि एटमको पोइन्टमा एटोमिक वेट किन हुन्छ त? पोइन्टमा एटोमिक वेट किन हुन्छ? ड्यु टु आइसोटोपको कारणले गर्दाखेरि। यो सोध्ने टाइपको पोइन्ट हो, म अर्को पेजमा लेखिदिन्छु बरु है, यहाँ नलेखौँ, यहाँ पुरै अब ऊ जस्तो भइसकेको छ है। कुनै पनि एटमको यो पोइन्टमा यो 35.5 हुन्छ नि, त्यस्तो यो पोइन्टमा एटोमिक वेट किन आउँछ? ड्यु टु आइसोटोप है। दुईटा आइसोटोप हुन्छ, त्यो आइसोटोपको डिफ्रेन्ट एटोमिक वेट हुन्छ र त्यसलाई डिभाइड गरेर के अरे प्लस गरेर टूले डिभाइड गर्दाखेरि त्यो पोइन्टमा आइदिन्छ है। आइसोटोपको कारणले गर्दाखेरि फ्र्याक्सनल एटोमिक वेट अथवा पोइन्टमा त्यो एटोमिक वेट आउँछ, ठिक छ है त। जस्तै H3PO4 को हेर्नुहोस् है, H3PO4 यसको बारेमा अहिले कुरा गरौँला है, यो पनि एकदम इम्पोर्टेन्ट छ। अब H3PO4 को पहिला त हामीले के निकाल्नु पर्यो, मोलिकुलर वेट निकाल्नु पर्यो। मोलिकुलर वेट यसको पनि 98 जति आउँछ है, क्यालकुलेट गर्नु होला कति आउँछ हैन मोलिकुलर वेट। अनि यहाँ 3वटा हाइड्रोजन छ, हामीले डिभाइड बाई 3 हाइड्रोजन गर्यौँ। अब यस्तो हुन्छ, सबै एसिडमा यहाँ हाइड्रोजनको नम्बर जति हुन्छ त्यतिले डिभाइड गर्न मिल्दैन, केही एक्सेप्सनहरू पनि छ, तर जनरली जतिवटा हाइड्रोजन छ त्यतिले नै हामी डिभाइड गर्छौँ। जस्तै यो के अरे हाइपोफोस्फोरस एसिड, फोस्फोरिक एसिडहरूको केसमा त्यो म अहिले लेख्छु, ठिक छ। ल, यसमा यो फर्स्ट पेजमा कुनै कन्फ्युजन छ भने मलाई सोधिहाल्नुहोस् त। क्लियर छ यो फर्स्ट पेजको एक्सप्लेनेसन?
एन फ्याक्टर भनेको के हो सर?
भ्यालेन्सी।
एन फ्याक्टर भनेको भ्यालेन्सी हुन सक्छ हैन, कि त तपाईको बेसिसिटी हुन सक्छ, कि त एसिडिटी हुन सक्छ हैन। एन फ्याक्टर भनेको ठ्याक्कै यही हुन्छ भन्दा पनि यदि त्यो एसिड हो भने त्यसमा हाइड्रोजन कतिवटा छ हैन, बेस हो भने त्यसमा OH कतिवटा छ, एटम हो भने भ्यालेन्सी कति हुन्छ, एन फ्याक्टर भनेको फरक फरक हुन्छ कि है। ल, जस्तै म फेरि केही कुराहरू बुझाउँछु, हेर्नुहोस्। जस्तै यो NaOH, ठिक छ। यो NaOH भनेको के हो त? बेस हो नि त, यो बेस हो है। यसको इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो, इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो NaOH को। NaOH को इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने पहिला त मोलिकुलर वेट थाहा हुनुपर्छ, मोलिकुलर वेट। अनि यो बेस हो भने बेसको जहिले पनि के हुन्छ त? एसिडिटी हुन्छ। एसिडको चाहिँ बेसिसिटी हुन्छ, तर बेसको चाहिँ एसिडिटी हुन्छ है। सो मोलिकुलर वेट, अब मोलिकुलर वेट कति हुन्छ हेर्नु त, सोडियम 11 नम्बर, सो 11 दुना 22 1 23 हुन्छ, अनि यो 8 दुना 16 प्लस 1 है, ठिक छ यो मोलिकुलर वेट।
40।
अनि यसमा चाहिँ OH कतिवटा छ? OH एउटा छ भनेपछि एन फ्याक्टर यो भयो, 1 हुन्छ एन फ्याक्टर बेसको लागि। अब यहाँ NaOH को लागि अब 40 डिभाइड बाई 1 गर्दाखेरि इक्विभ्यालेन्ट वेट 40 आयो है, ठिक छ। ल, अब त्यसपछि इक्विभ्यालेन्ट वेट अफ एसिडकै क्रममा यो इम्पोर्टेन्ट पनि छ, इक्विभ्यालेन्ट वेट अफ एसिडकै इक्विभ्यालेन्ट वेट अफ एसिड है, यो एकदम मस्ट पिभिआई छ। हेर्नुहोस्, सबभन्दा पहिला हामी कुरा गर्छौँ नम्बर 1 मा अर्थोफोस्फोरिक एसिड है, यसको फर्मुला H3PO4 हुन्छ, अर्थोफोस्फोरिक एसिड, ठिक छ है। हेर्नुहोस्, म यसको स्ट्रक्चर पनि बनाइदिन्छु। यहाँ फोस्फोरस डबल बोन्डसँग यसरी अक्सिजनमा एट्याच हुन्छ, अनि यहाँबाट यसरी अक्सिजन 3वटा भनेपछि यहाँ पनि H हैन, यता H H यसरी छ। हेर्नुहोस्, अब यहाँ अक्सिजनसँग कतिवटा हाइड्रोजन एट्याच छ? 3वटा है। अक्सिजनसँग कतिवटा हाइड्रोजन एट्याच छ? 3वटा। जुन हाइड्रोजन यो फोस्फोरससँग एट्याच छ भन्ने त्यो रिप्लेस हुँदैन, अक्सिजनसँग एट्याच छ भन्ने मात्र रिप्लेस हुन्छ। सो 3टा हाइड्रोजन अक्सिजनसँग एट्याच छ, सो यसको बेसिसिटी बराबर के भइदिन्छ त? 3 भइदिन्छ है, बेसिसिटी बराबर 3 भइदिन्छ, याद राख्नु होला। अब यसको इक्विभ्यालेन्ट वेट सोध्न सक्छ, इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्नुहोस्। ल, पहिला अब इक्विभ्यालेन्ट वेटको लागि मोलिकुलर वेट डिभाइड बाई के गर्ने त? एन फ्याक्टर। एन फ्याक्टर भनेको बेसिसिटी हो हैन। मोलिकुलर वेटको लागि हेर्नु त H3 भनेपछि एउटा हाइड्रोजनको 1 हुन्छ, 3टा छ भने इन्टु 3 गर्ने, प्लस फोस्फोरस, फोस्फोरस भनेको 15 नम्बरमा पर्छ, ओड नम्बर हो भनेपछि 15 दुना 30 1 31 भनेपछि 15 2 जा 30 अनि प्लस 1 गर्दाखेरि 31 हुन्छ। त्यस्तै एउटा अक्सिजनको 16 हुन्छ, 4वटा छ, 16 इन्टु 4 गर्ने, डिभाइड बाई 3 गर्ने हैन। कति आउँछ यहाँबाट पोइन्टमा आउँछ, गर्नुहोस् क्यालकुलेट है।
ठिक छ। ल, सो यो नाम याद राख्नु होला, यो फर्मुला याद राख्नु होला, इम्पोर्टेन्ट छ यो है। अरू त अब जस्तै HCl H2SO4 मा हाइड्रोजन जतिवटा हुन्छ त्यतिवटा हामी राखिदिन्छौँ, ठिक छ। तर यो एसिड अर्थोमा के अरे फोस्फोरस फोस्फोरिक एसिडकोमा के छ भन्दाखेरि बेसिसिटी पनि हामीले याद राख्नुपर्छ कि है, ठिक छ। ल, सो H3PO4 यो अर्थोफोस्फोरिक एसिड हो, यसको बेसिसिटी के हुन्छ? 3 हुन्छ, याद राख्नु होला। अब त्यसपछि नेक्स्ट is phosphorus acid है। यो फोस्फोरस एसिड भनेको H3PO3 हुन्छ है, H3PO3। अब यसको स्ट्रक्चर याद राख्नु होला, स्ट्रक्चर त्यो यादै राख्नु पर्दैन खासमा, यो बेसिसिटी याद राख्नु। हेर्नुहोस्, यहाँ पनि H3 छ, यहाँ पनि H3 छ, तर यसको बेसिसिटी 3 हुँदैन है, 3 हुँदैन, यस्तो हुन्छ। यसको स्ट्रक्चर चाहिँ फोस्फोरस यसरी हाइड्रोजनसँग डबल बोन्डमा एट्याच हुन्छ हैन, अनि अब के अरे अक्सिजन तिनवटा छ, एउटा आयो, अब बाँकी यहाँ दुईटा हैन। सो यता पनि H, यता पनि H, अनि दुई, अनि एउटा हाइड्रोजन फोस्फोरससँग डाइरेक्टली एट्याच हुन्छ। फोस्फोरससँग डाइरेक्टली एट्याच भएको हाइड्रोजन रिप्लेस हुँदैन, अक्सिजनसँग एट्याच भएको हाइड्रोजन के हुन्छ त? रिप्लेस हुन्छ। त्यसैले यसको बेसिसिटी बराबर के भइदिन्छ त? 2 भइदिन्छ, बेसिसिटी बराबर 2 भइदिन्छ, ठिक छ है। इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने, अब निकाल्नुहोस् यहाँबाट H3PO3 छ, सो 1 इन्टु 3 प्लस के अरे 31 प्लस 16 इन्टु 3 गर्ने, डिभाइड बाई 2 गर्ने, बेसिसिटी आउँछ है। 1 into 3 plus 31 16 into 3 divide by 2 गर्नुहोस्, इक्विभ्यालेन्ट वेट आउँछ। यो बेसिसिटीहरू याद राख्नु होला है, बेसिसिटीहरू याद राख्नु होला, ठिक छ। ल, यो पनि स्क्रिनसट गर्नुहुन्छ भने गरिहालौँ, नभए म नोटको फोटो पनि राखिदिन्छु। त्यसपछि फोस्फोरस पछि हाइपोफोस्फोरिक एसिड, हाइपोफोस्फोरिक, यसको फर्मुला के हुन्छ? H3PO2 है, H3PO2, ठिक छ। यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि P double bond O अनि अक्सिजन दुईटा छ भनेपछि यहाँ अब अक्सिजन, यहाँ हाइड्रोजन एट्याच छ, बाँकी अब HH। अब यहाँ बेसिसिटी के भइदिन्छ त? बेसिसिटी 1 भइदिन्छ है। बेसिसिटी किन बेसिसिटी 1? अक्सिजनसँग एट्याच भएको एउटा मात्र हाइड्रोजन छ, ठिक छ। कमसे कम यो दुई तीनवटा याद राख्नु होला, hypophosphoric acid, orthophosphoric acid, phosphorus acid, यिनीहरूको बेसिसिटी कति कति हुन्छ याद राख्नु होला। बाँकी इक्विभ्यालेन्ट वेट त सक्नुहुन्छ है, मोलिकुलर वेट बाई बेसिसिटी गर्ने, ठिक छ है। यसको साथसाथै केही फर्मुलाहरू याद राख्नु होला है, जस्तै नाइट्रिक एसिडको फर्मुला है सोधिन सक्छ, equivalent weight of nitric acid है, equivalent weight of nitric acid. So यहाँ एउटा एच छ भने 1 हुन्छ यसको बेसिसिटी, ठिक छ है। ल, यो आफै क्यालकुलेट गर्नु होला। त्यस्तै एसिटिक एसिड, एसिटिक एसिडको फर्मुला CH3COOH। ल, त्यसो भए मलाई एसिटिक एसिडको सबैजना एकचोटि ट्राई गर्नुहोस् त, कति आउँछ इक्विभ्यालेन्ट वेट, कपीमा ट्राई गर्नुहोस् त, equivalent weight of acetic acid. ल, कपीमा ट्राई गरेर लेख्नुहोस् म्यासेजमा एन्सर, एसिटिक एसिडको इक्विभ्यालेन्ट वेट कति आउँछ। सर यो ओल्ड रुलमा निकाल्दा नाइट्रोजन मात्र के लेख्नु भएको छ? नाइट्रोजन यस्तो छ, नाइट्रोजनको यहाँ 14 नै लिने, त्यही त यो ओल्ड रुल सबैले फलो गर्दैन, नाइट्रोजनको 14 लिन्छौँ हामी है, 7 नम्बरमा पर्छ 14 लिने। ओल्ड रुलबाट सबै फलो हुँदैन, केही चाहिँ फलो हुन्छ। हो, नाइट्रोजनको 7 इन्टु 2 गर्ने 14 आउँछ।
यहाँ चाहिँ यो जस्तै नाइट्रिक एसिडको निकाल्नु पर्यो भने यो 1 भइदियो, यसको चाहिँ 14 हुन्छ, अनि यसको अब अक्सिजन 16 इन्टु 3 गर्ने। यो ओड रुल चाहिँ सबै हुन्छ नि, अलमोस्ट सबै एलिमेन्टको लागि ओड इभेन रुल चाहिँ फलो हुँदैन, तर म्याक्सिममको लागि चाहिँ फलो हुन्छ। भनौँ न 20सम्मको लागि हामीले एसिटिक एसिडको 60 आयो, गुड है, 60 लेख्नु भएको छ कसले, 60 आयो एन्सर, ज्यानासी 60, ओके गुड, ल 60 नै आउँछ है त। ओके सुनिता घरती मगर 60, ओके ल हेर्नुहोस् त कसरी 60 आउँछ हेर्नुहोस्। प्रीतिसा 60 60, यस 60 आउँछ है। ल म यो गरिदिन्छु, बाँकी अब हेर्नुहोस् त 6 नम्बरमा पर्छ, सो 6 2 जा 12 भयो होइन। अनि कार्बन दुईटा छ, दुईटा छ भनेपछि इन्टु 2 गरिहालौँ यहीँ होइन, कार्बन दुईटा छ नि त होइन, दुईटा कार्बन छ, अथवा छुट्टा छुट्टै गर्दा पनि जो 12 प्लस 12 लेखेर गर्दा पनि हुन्छ है। ल म छुट्टा छुट्टै गरिदिन्छु, 12 plus 3 plus 12 plus 16 plus 16 plus 1 divide by, अब यहाँ एसिटिक एसिडमा हाइड्रोजन एउटा छ, सो यहाँबाट अब 60 आउँछ, 12 प्लस 3, ठिक छ ठिक छ, आस ल ल। त्यसपछि अब यो फर्मुलाहरू याद हुनुपर्छ, जस्तै फर्मिक एसिड, फर्मिक एसिडको फर्मुला HCOOH हुन्छ होइन। यसको पनि एच के अरे फर्मिक एसिडको पनि बेसिसिटी हामी 1 नै लिन्छौँ। सर कहिले काहीँ एच नम्बर राख्ने हो डोमिनेसनमा चाहिँ के लेख्नु भएको छ सर, कहिले एचकै नम्बर राख्ने हो डोमिनेटरमा चाहिँ? यस्तो हुन्छ कि यहाँ चाहिँ अब जनरली हामीले एचको नम्बर राख्छौँ, तर यो सबैको लागि चाहिँ एप्लिकेबल जहिले चाहिँ एप्लिकेबल हुँदैन। जस्तै अघि हामीले त्यो फोस्फोरिक एसिडहरूको वाला केसमा हेऱ्यौँ नि, त्यहाँ 3वटा हाइड्रोजन थियो तर बेसिसिटी 2 भइदियो, त्यो केही एक्सेप्सनहरू छ, त्यो यादै गर्ने हो कि है। ठिक छ, बाँकी तपाईँले सोध्ने खालको म यहाँ प्र्याक्टिस गराइहाल्छु, त्यो सोध्ने खालको म प्र्याक्टिस गराइहाल्छु। यो भनेको बेसिसिटी हो, यो डोमिनेटर भनेको बेसिसिटी हो है। अब एक्सेप्सनहरू पनि छ होइन, इक्जाममा आउने र सोध्ने टाइपको म सबै गराइहाल्छु। यहाँ इक्विभ्यालेन्ट वेट यहाँबाट खासमा तपाईँले सोध्ने भनेको KMnO4 को एसिडिक बेसिक मिडियमहरूमा के हुन्छ हो, त्यो क्वेसन एकदमै रिपिटेड क्वेसन हो कि, म त्यो गराउँछु। एक्सेप्सनहरू पनि छ, इक्जाममा सोध्ने खालको म सबै यहाँ गराइदिन्छु। ल, सो यो फर्मुलाहरू सिम्पली याद राख्ने। त्यसपछि यो अक्ज्यालिक एसिड क्रिस्टल, अक्ज्यालिक एसिड क्रिस्टलको फर्मुला COOH को होल 2 डट 2H2O हुन्छ कि, अनि यसको बेसिसिटी चाहिँ 2 हुन्छ है अक्ज्यालिक एसिड क्रिस्टलको। ठिक छ। त्यसपछि के लेख्नु भएको छ, फर्मिक एसिडको 46 हो, यस 46 हो प्रीतिसा, 46 हो फर्मिक एसिडको। त्यस्तै अब एनहाइड्रस अक्ज्यालिक एसिड, एनहाइड्रस भनेको सुक्खा हो, यो वाटर हटाइदिने, अब COH को होल 2 हुन्छ। ठिक छ, यो सिम्पली याद राख्ने। ल अब त्यसपछि हामी कुरा गर्छौँ यो रिएक्सनबाट पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। जस्तै हेर्नुहोस्, तपाईँले क्वेसन यसरी दिन सक्छ, calculate the equivalent weight of H3PO4 है। अनि रिएक्सन दिएको छ, रिएक्सन यसरी दिएको छ, number 1 reaction NaOH plus H3PO4 gives NaH2PO4 plus H2O है। हेर्नुहोस्, अब यहाँ इक्विभ्यालेन्ट वेट अफ H3PO4 सोधेको छ। ठिक छ, सो हामी मोलिकुलर वेट बाई के गर्छौँ त, बेसिसिटी लेख्छौँ। बेसिसिटी हेर्नुहोस्, बेसिसिटी यहाँ कति लिने त भन्दाखेरि रिएक्टेन्ट साइडमा हेर्नुहोस् त, यो H3PO4 मा हेर्ने सुरुमा रिएक्टेन्ट साइडमा कतिवटा हाइड्रोजन, 3वटा हाइड्रोजन छ।
अब प्रोडक्ट साइडमा हेर्ने, यो जुन नयाँ कम्पाउन्ड भयो, यो त वाटर भइहाल्यो, यो जुन नयाँ कम्पाउन्ड बनेको छ यसमा हाइड्रोजन कतिवटा, दुईटा, रिएक्टेन्ट साइडमा यहाँ तिनवटा भनेपछि कतिवटा हाइड्रोजन यहाँ गायब भएको छ, तिनवटा थियो, दुईटा यहाँ छ भनेपछि एउटा हाइड्रोजन गायब भएको छ है। सो बेसिसिटी बराबर हामी 1 लिन्छौँ, ठिक छ। सो बाँकी त मोलिकुलर वेट राख्ने, बेसिसिटी राख्ने है। यसरी सोधिदिन सक्छ, 2 NaOH plus H3PO4 gives Na2HPO4 plus H2O है। हेर्नुहोस् यहाँ तिनवटा हाइड्रोजन, यो कम्पाउन्डमा हेर्नुहोस् एउटा हाइड्रोजन भनेपछि दुईटा हाइड्रोजन गायब भएको छ, 3 माइनस 1 गर्दाखेरि 2। सो हामी यहाँ बेसिसिटी बराबर के लिन्छौँ त, 2 लिन्छौँ, ठिक छ है। त्यसरी नै तपाईँले अर्को रिएक्सन 3 NaOH plus H3PO4 अनि यहाँ बनेको कम्पाउन्ड Na3PO4 plus 3 H2O। यहाँ हेर्नुहोस् त तिनवटा हाइड्रोजन, यहाँ 6 हाइड्रोजन, छैन हाइड्रोजन। सो यहाँ चाहिँ चेन्ज कतिले भएको छ त, हो 3 माइनस 0 भन्दाखेरि बेसिसिटी बराबर 3 आयो, बेसिसिटी बराबर 3 आयो, ठिक छ है। यो पनि स्क्रिनसट गर्नुहुन्छ भने स्क्रिनसट गर्दै जानुहोस्, होइन लास्टमा फोटो त म राखिदिन्छु। अब बेसिसिटी र एसिडिटीमा के डिफरेन्स छ? बेसिसिटी र एसिडिटीमा डिफरेन्स भन्दा पनि एसिडको चाहिँ बेसिसिटी हुन्छ होइन, र बेसको चाहिँ एसिडिटी हुन्छ कि है। सिम्पल भाषामा बुझ्ने हो भने त्यो एसिडले कतिवटा H plus ion दिन्छ कि त्यसलाई बेसिसिटी भन्छ, अनि बेसले कतिवटा OH माइनस आयन दिन्छ त्यो भनेको एसिडिटी हो, ठिक छ। इक्विभ्यालेन्ट वेट अफ साल्टको कुरा गरौँ। एसिड र बेस जब रिएक्ट गर्छ है, एसिड र बेस रिएक्ट गर्छ होइन, एसिड प्लस बेस रिएक्ट गर्दाखेरि यहाँबाट साल्ट प्लस वाटर बन्ने हो, साल्ट प्लस वाटर बन्ने हो, ठिक छ। यो रिएक्सनलाई न्युट्रलाइजेसन रिएक्सन भनिन्छ, न्युट्रलाइजेसन रिएक्सन भनिन्छ। एसिड र बेस रिएक्ट गर्दाखेरि के हुन्छ त, साल्ट प्लस वाटर बन्छ, थाहा छ है। इक्विभ्यालेन्ट वेट अफ साल्ट, साल्टको इक्विभ्यालेन्ट वेटको लागि molecular weight by N factor, त्यो एन फ्याक्टर भनेको number of cation into its charge गर्ने है, number of cation into its charge गर्दा पनि सर ब्याक पेज एकचोटि देखाउनु ल। ल ठिक छ है। साल्टको लागि यहाँ हेर्नुहोस् इक्विभ्यालेन्ट वेट अफ, म यहाँ लेख्दैछु त्यो, यो हेर्नुहोस् लेखेको इक्विभ्यालेन्ट वेट अफ साल्ट भनेको मोलिकुलर वेट, मोलिकुलर यो फर्मुला युज गर्दा पनि हुन्छ अथवा सजिलोको लागि म यो लेखिदिन्छु। Equivalent weight of salt molecular weight divide by total number of positive or negative charge, negative charge, ठिक छ। टोटल नम्बर अफ, जस्तै कुरा गरौँ NaCl को, NaCl भनेको के हो त, साल्ट हो होइन, NaCl भनेको साल्ट हो। यो NaCl टुक्रिँदाखेरि के बन्छ त, Na plus र Cl minus बन्छ होइन। अब यसको इक्विभ्यालेन्ट, यो साल्टको इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने हामी के गर्छौँ, मोलिकुलर वेट, अब मोलिकुलर वेट 11 दुना 22 21 अनि क्लोरिनको 35.5 हुन्छ है। यसको अब एन फ्याक्टर कति लिने त हेर्नुहोस् के भनेको छ, टोटल नम्बर अफ कि त पोजिटिभ चार्ज लिने कि त नेगेटिभ चार्ज। पोजिटिभ चार्ज लिने हो भने 1, नेगेटिभ चार्ज पनि 1 नै छ। सो यहाँबाट कति हुन्छ त, 30 20 50 भनेको 58.5 हुन्छ है। साल्टको लागि के गर्ने, total number of positive अथवा नेगेटिभ चार्ज कति छ सिम्पली, ठिक छ है त। यति बुझौँ है, यो आवश्यक छैन यो सबै formula. Equivalent weight of oxidize, हिजो नेमको सिरिजमा पिओपी बन्ड आएको थियो, यसको स्ट्रक्चर सिकाइदिन्न। पिओपी बन्डको स्ट्रक्चर अस्ति हामीले कुरा गरे होइन र, पिओपी बन्ड कतिवटा छ भनेर त्यो के अरे उसमा मेटलर्जीमा स्ट्रक्चर त्यो यादै गर्ने हो कि सिकाउने भन्दा पनि अस्ति हामीले गरेका थियौँ त, पिओपी बन्ड कतिवटा छ, पिपाई डिपाई बन्डवाला त्यो हेभी मेटल्स र नाइट्रोजन फ्यामिली पढ्दाखेरि गरेका थियौँ त हामीले। एकचोटि हेर्नुहोस् त त्यो नोटमा है, त्यहाँ फोस्फोरस तिनवटा के अरे पिओपी तिनवटा होइन, तिनवटावाला स्ट्रक्चर हामीले गरेका थियौँ नि, त्यो तिनवटा पिओपी बन्ड छ भन्ने हिजो हामीले पढ्दाखेरि नाइट्रोजन फ्यामिलीमा छ गरेको हो, त्यही त नाइट्रोजन फ्यामिली पढ्दाखेरि हामीले गरेको हो त्यो पिओपीवाला हो। ल एकचोटि नोट हेर्नुहोस् न। ल equivalent weight of oxidizing agent हेर्नुहोस्, अक्सिडाइजिङ एजेन्टको इक्विभ्यालेन्ट वेटमा N factor total change in oxidation number लिन्छौँ हामी है। हेर्नुहोस् पहिला ध्यान दिएर सुन्नुहोस् अनि यहाँबाट के इम्पोर्टेन्ट छ त्यो म भनिदिन्छु। हेर्नुहोस् जस्तै KMnO4 है, यो भनेको अक्सिडाइजिङ एजेन्ट हो, ठिक छ, अक्सिडाइजिङ एजेन्ट हो। एसिडिक मिडियममा के हुन्छ, KMnO4 react गर्दाखेरि यहाँ हेर्नुहोस् एमएनको के हुन्छ, अक्सिडेसन नम्बर +7 हुन्छ। क्यालकुलेट गर्न सक्छौँ हामीले है। यो यसको चाहिँ पोटासियमको +1, अक्सिजनको -2 हुन्छ, चारवटा छ भने 4 इन्टु -2 यहाँबाट गर्दाखेरि हेर्नुहोस् 1 अनि एमएनको एक्स मानौँ है, अनि 4 दुना 8 भयो, यो 4 इन्टु 2 गर्दाखेरि एक्स माइनस कति हुन्छ त, 4 दुना 8 अनि यहाँ 1 छ भने एक्स माइनस 7 अनि एक्स बराबर +7 हुन्छ, ठिक छ है। यहाँ चाहिँ यहाँ अनि यता प्रोडक्ट साइडमा यो +2मा जान्छ है, +2मा जान्छ, ठिक छ। यो रिएक्सनहरू आवश्यक छैन। यहाँबाट तिनवटा कुरा याद राख्नु होला, दुई तिनवटा कुरा याद राख्नु होला। एउटा त KMnO4 को इक्विभ्यालेन्ट वेट सरी के अरे मोलिकुलर वेट 158 हुन्छ है। KMnO4 को मोलिकुलर वेट चाहिँ 158 हुन्छ है, एउटा यो याद राख्नु होला, 158 हुन्छ, ठिक छ। जस्तै हेर्नुहोस् न, तपाईँको अब यो के 19 नम्बरमा पर्छ भनेपछि डाइरेक्ट यसको याद राख्नु होला। क्यालकुलेट त के गर्नुहुन्छ हामी, यो पोटासियमको 39 अनि के अरे यो म्याङ्गनिजको चाहिँ 55 प्लस 16 इन्टु 4 गर्दाखेरि यहाँबाट 158 आउँछ, यो याद गर्ने, ठिक छ। यो अब इक्जाममा सोध्यो भने यसरी अब छुट्टा छुट्टै जोडेर क्यालकुलेट गर्नतिर नलाग्ने, यो एकदमै पपुलर क्वेसन हो, सोध्ने क्वेसन हो, यो सोधेको पनि छ। KMnO4 को चाहिँ होइन, KMnO4 को मोलिकुलर वेट चाहिँ, मोलिकुलर वेट कति हुन्छ त 158 हुन्छ। यहाँबाट क्वेसन तपाईँले कसरी सोध्छ, KMnO4 है, अब एसिडिक मिडियममा छ भने इक्विभ्यालेन्ट वेट कति हुन्छ, बेसिक मिडियममा छ भने कति हुन्छ, न्युट्रल मिडियममा छ भने कति हुन्छ, यहाँबाट सोध्ने क्वेसन नै हो, ठिक छ। एउटा कुरा त मोलिकुलर वेट थाहा हुनुपर्छ, 158, यो घोक्ने 158 है, यसमा धेरै क्यालकुलेसन गर्नुतिर नलाग्ने, अहिले 158 हुन्छ, यो याद हुनुपर्छ। अर्को कुरा बिना 135 भनेर याद राख्ने है, 135। यदि बेसिक मिडियम भनेको छ भने, बेसिक मिडियम भनेको छ भने 1ले डिभाइड गर्ने, न्युट्रल मिडियम भनेको छ भने 3ले डिभाइड गर्ने है, एसिडिक मिडियम भनेको छ भने 5ले डिभाइड गर्ने। सिम्पल, यहाँबाट दुईटा कुरा याद राख्ने, एउटा मोलिकुलर वेट 158 हुन्छ, अर्को बिना 135, बिना 135 भनेर याद राख्ने। बेसिक मिडियम भनेको छ भने 1ले डिभाइड गर्ने, त्यसको बेसिसिटी अथवा के अरे एन फ्याक्टर 1 हुन्छ। न्युट्रल मिडियम भनेको छ भने 3ले डिभाइड गर्ने, एन फ्याक्टर 3 हुन्छ। एसिडिक मिडियम भनेको छ भने 5ले डिभाइड गर्ने, एन फ्याक्टर के हुन्छ, 5 हुन्छ, ठिक छ है त। सो तपाईँले यसरी पनि क्वेसन सोधिरहेको हुन्छ, इक्विभ्यालेन्ट के अरे molecular weight of KMnO4 is M दिएको छ, अब equivalent weight in neutral medium भनेर अब क्वेसनले नै तोकेर अलरेडी एम भनेको छ भने माथि मोलिकुलर वेट एम भइदियो, न्युट्रल मिडियम भनेको छ M/3 हुन्छ होइन। सो यहाँबाट मात्र दुईटा पोइन्ट यो, अर्को यो याद राख्ने, कुन मिडियममा भनेको छ त्यो अनुसारले त्यतिले डिभाइड गर्ने, त्यसको एन फ्याक्टर त्यति हुन्छ है, ठिक छ। ल यो पनि नोट गरिहालौँ। ल सो अब यो पनि के हो त, अक्सिडाइजिङ एजेन्ट हो है। अक्सिडाइजिङ एजेन्ट सबैको मेनली यो KMnO4 को अलिकति धेरै सोधिरहेको हुन्छ, त्यही भएर KMnO4 को अलि याद राख्नु होला है। जस्तै K2Cr2O7, K2Cr2O7 को के हुन्छ त? अक्सिडेसन नम्बर +6 हुन्छ है। Oxidation number, sorry N factor, change in oxidation number के हुन्छ त? +6 हुन्छ, ठिक छ। सो यहाँबाट अब molecular weight by N factor गर्न सकिन्छ है। अब अक्सिडेसन नम्बरको चेन्ज कसरी भयो त्यसको लागि अब रिएक्सनहरू चाहिन्छ, त्यो नगरौँ है, ठिक छ। ल, इक्विभ्यालेन्ट वेट अफ रेडिकल्स, ठिक छ। Equivalent weight of radical, radical भनेको कुनै पनि मोलिकुलमा पोजिटिभ चार्ज हुनसक्छ, नेगेटिभ चार्ज हुनसक्छ, त्यसलाई हामी रेडिकल भन्छौँ है। जस्तै हेर्नुहोस् SO4- minus अथवा SO4 2- एउटै कुरा हो है। यो भनेको सल्फेट हो। हेर्नुहोस् अब इक्विभ्यालेन्ट वेट बराबर molecular weight by N factor. Molecular weight त सकिन्छ, मजाले निकाल्न सकिन्छ, यस। अनि एन फ्याक्टर कति दिने, चार्ज कति छ हेर्नु त, दुईटा छ, 2- छ भनेपछि डिभाइड बाई 2 गर्ने। रेडिकलको लागि चार्ज कतिवटा छ, चार्ज भनेको एन फ्याक्टर भइदिन्छ है, ठिक छ। ल बाँकी यो त हामीले गरिसकेको H3PO4 वाला हो है। ल एउटा यो त गरिसकेको हो, रिप्लेसेबल MgOH। ल अब यहीँ हेर्नुहोस् न, जस्तै अब यो एउटा रिएक्सन छ यहाँ है, MgOH को हल टूको के अरे निकाल्न सोध्यो इक्विभ्यालेन्ट वेट होइन। अब यहाँ हेर्नुहोस् त, यहाँ दुईटा OH छ, दुईटा OH छ, यहाँ एउटा OH छ, कतिवटा गायब भएको छ, एउटा 2 - 1 भनेपछि एन फ्याक्टर 1 भइदिन्छ होइन। यो इक्जाममा सोध्यो भने तपाईँले रिएक्सन दिएको हुन्छ है। ल for the reaction equivalent weight of Na2S2O3, यो चाहिँ Na2S2O3 यो चाहिँ हाइपो हो, याद राख्नु होला, यो चाहिँ याद राख्ने है, ठिक छ। हेर्नुहोस् यो यादै गर्दा पनि हुन्छ यो फर्मुला, ठिक छ। अब यहाँबाट यसको यो एउटा रिएक्सन छ है, यो रिएक्सनबाट यसको तपाईँले चेन्ज इन के अरे अक्सिडेसन नम्बर 1 आइदिन्छ, यो याद राख्नु होला। हाइपोको इक्विभ्यालेन्ट वेट निकाल्न सोध्यो भन्ने है, यहाँ एन फ्याक्टर 1 लिन्छौँ हामी, ठिक छ। एन फ्याक्टर हामी 1 लिन्छौँ। सो अब यहाँ तपाईँले equivalent molecular weight of hypo is M दिएको छ होइन। अब इक्विभ्यालेन्ट वेट कति हुन्छ भनेर सोध्न सक्छ, यहाँ हामी एन फ्याक्टर यसको 1 लिन्छौँ, ठिक छ, सिम्पल। अब बाँकी यो यहाँ हुन त यहाँ रिएक्सन पनि छ, यो रिएक्सनबाट हेर्दा पनि हुन्छ, तर त्यो रिएक्सनतिर नजाउँ है। अब त्यसपछि यो एउटा कन्सेप्ट याद राखौँ, म न्युमेरिकलमा गराउँछु यो है। हेर्नुहोस्, कुनै पनि दुईवटा के अरे रिएक्टेन्टहरू जस्तै ए प्लस बी रिएक्ट गर्दैछ, प्रोडक्ट समथिङ केही दिइरहेछ भन्ने, यो ए को ग्राम इक्विभ्यालेन्ट र बी को ग्राम इक्विभ्यालेन्ट के हुन्छ त? बराबर हुन्छ, इक्वल हुन्छ, ठिक छ। अहिले कुरा गरौँला। So number of gram equivalent of first बराबर number of gram equivalent of second है। ग्राम इक्विभ्यालेन्ट भनेको दिएको weight divide by equivalent weight है। जस्तै नम्बर अफ मोल्सको लागि हामी के गर्छौँ, नम्बर अफ मोल्सको लागि के गर्छौँ, weight divide by molecular weight. Number of मोल्सको लागि weight divide by molecular weight गर्दाखेरि नम्बर अफ मोल्स बन्छ। तर weight divide by equivalent weight आउँछ भन्ने त्यो के हो त, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो है, ठिक छ। न्युमेरिकलमा पनि हामी क्वेसनहरू गरौँला, एकदम धेरै प्र्याक्टिस गर्छौँ हामी, ठिक छ है। सिम्पल अहिलेलाई यति बुझौँ। त्यसपछि अब मोल कन्सेप्ट, मोल कन्सेप्टमा त अब दुनियाँ धेरै छ होइन, यहाँबाट तिनवटा फर्मुला याद राख्ने है, बाँकी क्वेसन हामी त्यो मोल कन्सेप्टको क्वेसन चाहिँ क्वेसनमा डिस्कस गर्छौँ। मोल भनेकै के हो त सिम्पल भाषामा, जस्तै एक दर्जनमा 12वटा हुन्छ होइन, एक दर्जनमा 12वटा। सिम्पल मोल भनेको 6 into 10 to the power 23 particle हुन्छ भनेर याद राख्ने है। 6 into 10 to the power 23 particle हुन्छ भनेर याद राख्ने, ठिक छ। अब 1 मोल पार्टिकल भन्यो भने 6 into 10 to the power 23 particle, 1 mole atom भन्यो भने 6 into 10 to the power 23 atom हुन्छ। 1 मोल आयन भन्यो भने सिम्पल 1 मोल भनेकै 6 into 10 to the power 23, molecule भन्यो भने 1 मोल मोलिकुल भनेको यति हो, आयन भनेको यति हो, ठिक छ है त। सो हेर्नुहोस्, मोल निकाल्नलाई तिनवटा फर्मुला याद राख्ने। यो पहिलो कुरा हेर्नुहोस्, Given weight by molecular weight mole निस्किन्छ। यदि वेट दिएको छ, मोलिकुलर वेटले हामीले डिभाइड गर्यौँ भने के हुन्छ त? यो मोल निस्किन्छ। यदि ग्यास भनेको छ, त्यो ग्यासको भोल्युम दिएको छ, त्यो भोल्युमलाई 22.4 लिटरले डिभाइड गर्यौँ भने के हुन्छ त? मोल निस्किन्छ है। यदि पार्टिकल भनेको छ, त्यहाँ नम्बर अफ पार्टिकल दिएको छ भने त्यसले 6 into 10 to the power 23ले divide गर्यो भने आउँछ, ठिक छ। सो नम्बर अफ मोल आउँछ। के भनेको छ? यदि ग्यास भनेको छ, भोल्युम दिएको छ भने यो फर्मुला, वेट दिएको छ भने यो फर्मुला, पार्टिकल दिएको छ भने यो फर्मुला, यो तिनवटा फर्मुला यो मास्टर माइन्ड फर्मुला हो, यो याद राख्नु होला है, ठिक छ। जस्तै हेर्नुहोस् एउटा क्वेसन यहाँ NH3 को तपाईँलाई अब यहाँ वेट दिएको छ 17 ग्राम दिएको छ, नम्बर अफ मोल सोधेको छ। सो 17 अलरेडी दिइरहेछ होइन, अनि डिभाइड बाई के गर्ने त? मोलिकुलर वेट। मोलिकुलर वेट भनेको नाइट्रोजनको कति हुन्छ? नाइट्रोजनको 7 दुना 14 अनि अक्सिजन 3वटा छ भनेपछि 17, 17 डिभाइड बाई 17 1 मोल भयो होइन। ल अब तपाईँले यो NH3 को के दिएको छ त? भोल्युम दिएको छ, एनटिपी, एट एनटिपी तपाईँले भोल्युम दिएको छ, नम्बर अफ मोल सोधेको छ। So given volume by 22.4 गर्ने, 22.4 गर्ने 2 मोल आउँछ होइन। तपाईँले यहाँ NH3 को मानव पार्टिकल दिएको छ अथवा मोलिकुल्स दिएको छ भन्ने 2 into 10 to the power 23 divide by अब यहाँ 6 into 10 to the power 23 गर्ने 3 मोल आउँछ। यो तिनवटा फर्मुला मेन त मोल कन्सेप्टमा यो तिनवटा फर्मुला मात्र हो है, बाँकी न्युमेरिकलमा कुरा गर्छौँ हामी, ठिक छ। ल स्क्रिनसट गरिहाल्नु।
त्यो 1/2 हो कि 2 मोल हो सर NH3 को भोल्युममा निकाल्ने बेला?
हजुर, ए यो 1/2 हुन्छ, यो 1/2 हुन्छ, सरी है, यो 1/2 हुन्छ।
यहाँ।
एकैछिन स्क्रिनसट गर्नुहोस्, म एक मिनटमा आइहालेँ है त। ल अब हामी भोलुमेट्रिक एनालाइसिस स्टार्ट गर्दैछौँ है। भोलुमेट्रिक एनालाइसिसको के कुराहरू गर्छौँ हामी सही त। अब भोलुमेट्रिक एनालाइसिसमा सबभन्दा पहिला हामीले सोलभेन्ट के हो होइन, सोलुट के हो त्यसको बारेमा जानिराखौँ। जस्तै एउटा बिकर छ है, यो बिकरमा पानी छ, ठिक छ। मैले यसमा थोरै नुन हालेँ है, नुन हालेँ। यो नुन भनेको के हो त? सोलुट हो। नुन भनेको सोलुट हो अथवा चिनी भनेको सोलुट हो। पानी भनेको के हो त? पानी भनेको सोलभेन्ट हो है, सोलभेन्ट हो। वाटर भनेको सोलभेन्ट हो अथवा वाटरलाई युनिभर्सल सोलभेन्ट पनि भन्छ, थाहा छ हजुरहरूलाई, युनिभर्सल सोलभेन्ट पनि भन्छ, ठिक छ है त। यहाँ पानी छ, पानी भनेको सोलभेन्ट, नुन अथवा चिनी भनेको सोलुट हो। अब यसमा नुन हालेपछि एकछिनपछि नुन बिलाउँछ होइन, नुन बिलाउँछ, पुरै यो सोलुसन बन्छ होइन। आँखाले हामीले त्यो हेर्दाखेरि त्यहाँ नुन देखिँदैन, तर टेस्ट गऱ्यौँ भने त्यो पानी नुनिलो लाग्छ है, नुनिलो लाग्छ मतलब पक्कै पनि नुन यसमा के भएको छ, डिजोल्भ भएको छ। पहिला पानी मात्र थियो, त्यो भनेको सोलभेन्ट, नुन हाल्यौँ सोलभेन्टमा सोलुट हाल्यौँ, अब पानी टेस्ट गर्दाखेरि नुनिलो भयो भनेको अब त्यो नुन र पानीको जुन सोलुसन छ, नुन र पानीको जुन ऊ छ त्यसलाई हामी के भन्छौँ त? सोलुसन भन्छौँ, ठिक छ। सो सोलुसन भनेको के हो त? सोलुट प्लस सोलभेन्ट चाहिँ सोलुसन हुन्छ, ठिक छ है त।
अब त्यसपछि वेट बाई वेट पर्सेन्टेजको कुरा गरौँ है, हल्का जानी राखौँ, यो इक्जाममा त खासै सोध्दैन यो। हेर्नुहोस्, कुनै पनि सोलुसनमा है सोलुटको वेट डिभाइड बाई सोलुसनको वेट इन्टु 100%, त्यो भनेको के हो त? वेट बाई वेट पर्सेन्टेज हो। कुनै पनि सोलुसनमा सोलुटको वेट डिभाइड बाई सोलुसनको भोल्युम, त्यसलाई वेट बाई भोल्युम पर्सेन्टेज भन्छ, इन्टु 100%। ठिक छ। भोल्युम बाई भोल्युम पर्सेन्ट, माथि पनि भोल्युम तल पनि भोल्युम, मतलब सोलुटको भोल्युम है, सोलुटको भोल्युम डिभाइड बाई सोलुसनको भोल्युम इन्टु 100%, त्यसलाई हामी भोल्युम बाई भोल्युम पर्सेन्टेज भन्छौँ है। ठिक छ। मोल फ्र्याक्सन भनेको के हो त? मोल फ्र्याक्सन भनेको जस्तै it is defined as the ratio of number of mole of substance to the total number of mole है। टोटल नम्बर, जस्तै तपाईँले सोलुटको मोल फ्र्याक्सन सोध्यो भने सोलुटको मोल फ्र्याक्सन, सो माथि के गर्ने त? सोलुटको नम्बर अफ मोल्स लिने, नम्बर अफ मोल्स सोलुटको लिने, डिभाइड बाई तल चाहिँ टोटल नम्बर अफ मोल्स, मतलब number of moles of solute plus number of moles of solvent लिने हैन। तपाईँले सोध्यो के अरे मोल फ्र्याक्सन अफ साल्ट भनेर सोध्यो है, मोल फ्र्याक्सन अफ साल्ट सोध्यो भने साल्टको नम्बर अफ मोल माथि लिने अनि साल्टको नम्बर अफ मोल प्लस वाटरको नम्बर अफ मोललाई तल लिने। ठिक छ। हो, यसलाई के भनिन्छ त? मोल फ्र्याक्सन अफ सोलुट भनिन्छ। तपाईँले मोल फ्र्याक्सन अफ सोल्भेन्ट भनेर सोध्न सक्छ। सोल्भेन्ट भनेको के हो त? वाटर हो हैन, सोल्भेन्ट भनेको वाटर हो।